फेरि यो जोडीलाई देख्न पाउने भयो मैले त हामीले।
कस्तो थाकेर म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छ। त्यो खाली हुँदा चाहिँ किन युटिलाइज नगर्ने, सबैलाई रमाइलो होस्, त्यो इन्भाइरोमेन्टै रमाइलो होस् भनेर म्याजिक देखाइरहेको हुन्छु सबै सेटमा।
सो कहिलेकाहीँ यतिकै नर्मल पनि फिल्म बाहेक पनि कहिलेकाहीँ फोन कलहरू, मेसेजेसहरू हुन्छ, के छ कसो छ भनेर?
हुन्छ, तर 2-3 महिनामा होला।
महिनामा एकचोटिले जुन एकदमै कामको बेलामा प्रोफेसनल लेभलमा हामी जुन काम गर्छौँ त्यही नै रूप देखिने हो होइन। त्योभन्दा बाहेक जुन व्यक्ति हुनुहुन्छ उहाँ सबैले नै देख्नु भएको छ, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै नै प्रेजेन्ट हुनुहुन्छ अरू बेला पनि। त्यस्तो डिफ्रेन्ट घेराबाट बाहिर मैले पनि देखेको छैन दाइलाई।
र यति धेरै फिल्ममा काम गरिसकेपछि अब त कति बजे हुन्छ नि उहाँ उठ्नुहुन्छ या फिर के खान मनपर्छ, एकअर्काको बारेमा सबै एकअर्कालाई थाहा पनि हुन्छ होला है कि हुँदैन त्यस्तो?
हुँदैन, तपाईँलाई यहाँ सबै थाहा छैन, त्यस्तो हुँदैन भनेको हामी
सर्वप्रथम त अब सबैको कुरा सुन्दाखेरि चाहिँ कलाकारको जीवनको स्टोरीलाई बाँधिदिएको छ भन्ने भन्दा फरक नपर्ला है। म चाहिँ यसो सरसर्ती हामी आफै पत्रकारले हेरिरहँदाखेरि पनि कलाकारको लाइफ चाहिँ कस्तो हुन्छ भने कहिले पनि आफू भएर बाँच्न पाउनुहुन्न क्या। तपाईँलाई पनि त कहिले रिस उठ्छ होला होइन, कहिले रुन पनि मन लाग्छ होला, तर जहिले पनि मुहारमा मुस्कान लिएर हिँड्नुपर्छ र कहिलेकाहीँ त अलिकति नेगेटिभिटी पनि त आउँछ नि त दिमागमा मानव हुन्छ, तर जहिले पोजिटिभ भन्नुपर्छ क्या। तपाईँले त्यो इन्फ्लुएन्स गर्नुहुन्छ नि त होइन, त्यो घेरा नै के रातो घेरा हो?
हजुर।
सबै अगाडि भनिदिइसक्नुभयो, कस्तो राम्रो।
मजाले
ठ्याक्कै।
होइन, कहिलेकाहीँ लाग्छ आफू हुन पाएको भए भन्ने कहिलेकाहीँ फिल महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
अब यो टाइममा यो अहिले कुरा गरिरहँदा नि हामी कतिपय ठाउँमा एउटा घेराभित्रै अडिएर बोल्नुपर्ने हुन्छ, किनभने कतिपय प्रमोसनको क्युरियोसिटीका कुरादेखि लिएर अनेक थोकमा स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा एउटा घेराभित्रै बसेर हामी पनि बोलिरहेका छौँ, भनिरहेका छौँ। कथा चाहिँ नि एउटा ट्रु स्टोरी हो, तर कुन चाहिँ कथा हो, कहिलेको कथा हो भनेर अहिले हामी भनेको छैनौँ, भन्नु मिल्दैन, अहिले नभनौँ है भन्ने हाम्रो टिमको सल्लाह पनि छ। त्यो पनि एउटा घेराभित्रै हो होइन। त्यो स्वतन्त्र व्यक्ति भएर कोही कोही बोल्दा भएर कोही कोही बेला बोलिन्छ होइन, त्यति बेला चाहिँ सोध्नु आउनु नि भनौँ, अहिले घेराभित्रै बसेर बोलिरहेको छु
ओके, सो तपाईँको के छ, तपाईँको घेरा कहाँ छ होइन?
है। ए
तपाईँ त्यो घेरा कहिले नाग्ने प्रयास गर्नुभएको छ कि छैन?
I think हामी मान्छे भएर बाँच्दा एउटा समाजमा जसरी बाँचिन्छ होइन, सामाजिक प्राणी हुन बित्तिकै एउटा घेरामा बाँधिएको हुन्छ जस्तो लाग्छ जुनै पनि हिसाबले। अनि त्यसमाथि अझ प्रोफेसनको कुरा आयो, प्रोफेसनमा एउटा प्रोजेक्टमा पनि एउटा टिम, त्यो सबै जोड्दाखेरि चाहिँ त्यो घेराहरू म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छु। र अहिले पनि हाम्रो जुन यो एउटा घेरा बनेको छ रातो घेराको टिमको होइन, त्यो घेराभित्र हामीले अहिले वर्कसप सुरु गरिसकेको छौँ। त्यो घेराभित्र एकदमै राम्रो तयारी भइरहेको छ हाम्रो, अनि एकदमै एक्साइटेड छौँ। यो जुन हिसाबको ट्रु स्टोरीमा बेस्ड हो भनेपछि चाहिँ अलिकति रेस्पोन्सिबल भएर अझ त्यो यो घेराभित्र यो घेरालाई बुझेर अझ राम्रोसँग हामीले दर्शाउने प्रयास गरिरहेको छौँ। अहिले त्यसमै हामी लागिरहेछौँ।
हजुर, र फेरि यो जोडीलाई देख्न पाउने भयो मैले त हामीले।
कस्तो थाकेर
थाकेर होइन, एक्साइटेड भएर भन्नु।
एक्साइटेड भएर
उहाँको फेरि यो जोडीलाई देख्न पाइने हो।
फेरि यो जोडीलाई देख्न पायो।
हजुर
तपाईँहरू नै थाकिसक्नु भयो होला नि एकअर्कासँग, छैन होला सर
होइन, यो लास्ट फ्यु 2 वर्ष भयो होला होइन, 1-2 वर्ष सुट हामीले रिलिज भयो नगरेको, तर दाइसँग काम गर्दा म जहिले पनि एकदमै जहिले भनिराखेको हो, एकदमै लकी फिल गर्छु।
सुट नगरेको चाहिँ?
अनि जुन टिम अहिले बनेको छ सबैजना एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ, हामी मात्रै नभएर सम्पूर्ण टिमै म एकदमै एक्साइटेड छु सबैसँग काम गर्नको लागि।
हजुर, तपाईँ त एकदमै हुन्छ नि, हामीले त एकदमै शालीन देख्छौँ नि तपाईँलाई होइन, तर हामीले एउटा भिडियो तपाईँको देखिरहेको थियौँ कि उहाँलाई चेयरबाट उचारेर एउटा जादु गरेको बेला तपाईँहरू धेरै चकचक गर्नुहुन्छ दुईजना।
सेटमा चाहिँ अब कहिलेकाहीँ धेरै लामो बेर पर्खिन पर्ने हुन्छ होइन, कहिलेकाहीँ अब टाइम त्यस्तै हुन्छ होइन, त्यो खाली हुँदा चाहिँ किन युटिलाइज नगर्ने, सबैलाई रमाइलो होस्, त्यो इन्भाइरोमेन्टै रमाइलो होस् भनेर म्याजिक देखाइरहेको हुन्छु सबै सेटमा।
जादु गर्नुहुन्छ नि उहाँले।
अहिले यहाँ गायब पार्न सक्नुहुन्छ कसैलाई?
गायब त नपारौँ, सबैजना चाहिन्छ यहाँनिर, तर
सबभन्दा सानो खबको हो गायब।
अहिले चाहिँ सक्दिनँ।
ओके, सो के हुन्छ सुटिङ्सहरूमा, किनभने हामीले देखिरहन्छौँ अरू बेलामा त तपाईँहरू हुन्छ नि एकदमै कम बोलिरहनु भएको हुन्छ प्रोग्रामहरूमा पनि, तर सुटिङमा दुईजना एकअर्का एकदमै कम्फर्टेबल हुनुहुन्छ जस्तो लाग्यो हो काम गर्नको लागि।
हो नि। यस्तो छ, अब अरू बेला नि हामी बोलिन्छ, विषय आयो भने एकदम गफगाफ हुने हो। अनि कुनै कुराको टपिक्स नै आएन भने त के कुरा गर्नु। अनि त्यही कोही कोही बेला फोन गर्ने भनेको त्यही ट्रिक देखाउने त्यही मात्रै हो।
ओके, सो कहिलेकाहीँ यतिकै नर्मल पनि फिल्म बाहेक पनि कहिलेकाहीँ फोन कलहरू मेसेजेसहरू हुन्छ के छ कसो छ भनेर?
हुन्छ, तर 2-3 महिनामा होला।
महिनामा एकचोटि
हुन्छ, प्राय मेरो बानी छ सँगै काम गरेको साथीभाइहरूसँग बेला बेलामा
चार पर्वमा
ओके,
कुरा गर्ने, चाडपर्वमा चाहिँ भेट हुन्छ हाम्रो।
त्यो जस्तै अब मिरुनाजीको तपाईँले अब यति धेरै चलचित्र पनि गरिसक्नु भएको छ, नजिकबाट चिन्नु पनि हुन्छ होइन। हामीले त अब रातो घेरामा रातो घेराभित्र देखिरह उहाँलाई होइन, रातो घेरा बाहिर कि मिरुना चाहिँ तपाईँले कसरी निहाल्नु भयो एकचोटि सुनाउनु न।
बाहिर छैन छैन छैन, घेरा भन्दा
देख्नु।
घेराभन्दा बाहिर निस्किनुहुन्न है क्या
देखेको छैन, होइन मैले देखेको छुइनँ।
तपाईँले उहाँलाई?
हजुर।
देखे पनि किन भन्ने तपाईँले?
म पत्रकार हो नि त, म पत्रकार हो नि त।
त्यस्तो होइन, हामीले जुन एकदमै कामको बेलामा प्रोफेसनल लेभलमा हामी जुन काम गर्छौँ त्यही नै रूप देखिने हो होइन। त्योभन्दा बाहेक जुन व्यक्ति हुनुहुन्छ उहाँ सबैले नै देख्नु भएको छ, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै नै प्रेजेन्ट हुनुहुन्छ अरू बेला पनि। त्यस्तो डिफ्रेन्ट घेराबाट बाहिर मैले पनि देखेको छैन दाइलाई।
र यति धेरै फिल्ममा काम गरिसकेपछि अब त कति बजे हुन्छ नि उहाँ उठ्नुहुन्छ या फिर के खाना मनपर्छ एकअर्काको बारेमा सबै एकअर्कालाई थाहा पनि हुन्छ होला है कि हुँदैन त्यस्तो?
हुँदैन, तपाईँलाई यहाँ सबै त्यस्तो हुँदैन भनेको हामी अब सुटिङमा हुँदाखेरि एक महिनासम्म बस्दाखेरि चाहिँ एउटा रुटिन हुन्छ, त्यो चाहिँ इन्टायर टिमकै हुन्छ कि। सो हामीलाई भन्दा बढी I think किचनलाई थाहा हुन्छ के खानुहुन्छ के खानु हुँदैन भनेर होइन।
कुकलाई थाहा
तर एकअर्काको सबैको एउटा ऊ चाहिँ बनेको हुन्छ, राम्रो ऱ्यापोर्ट बन्छ।
कति बेला उठ्नुहुन्छ भन्ने फेरि एडीलाई थाहा हुन्छ।
यहाँ अलि अलि नजिक आउनु न, अलि नजिक आउनु न, यता आउनु न, यहाँ आउनु, आउनु न, आउनु आउनु, के हुँदैन, तपाईँ टाढा हुनुभयो कि आउनु न।
भयो भयो, बिचबिचमा जोड्छ होइन होइन।
अँ भन्नुहोस् अब।
हाम्रो खानेकुराको विषयमा कुकलाई थाहा हुन्छ, कति बेला उठ्छन्, कसरी कति बेला सुत्छन् भन्ने कुरा एडीहरूलाई थाहा हुन्छ, हामीलाई उठाउने। अनि के लुगा लाउँछन्, कस्तो मन पराउनुहुन्छ भनेर फेरि हाम्रो कस्ट्युमलाई थाहा हुन्छ, त्यो सबै कुरा।
ड्रेस डिजाइनरहरूलाई थाहा हुन्छ।
तर फेरि हामीले त्यस्तो फेरि त्यहाँ गइसकेपछि त्यहाँ पनि घेरामै हो हामी, यो खान्छु भन्न पनि पाउँदैन कहिलेकाहीँ,
ए हो र, ए हो र।
कहिलेकाहीँ यति बेला सुत्छु भन्न पनि पाउँदैन, कहिलेकाहीँ रातारात काम पनि गर्नुपर्छ, त्यस्तो हुन्छ। यस्तो सबै कुरा खोल्नुहुन्न कि नाली भेली पनि।
ल ठिक छ, र अहिले रातो घेरामै बसौँ हामी, फेरि चलचित्रको समयमा अरू कुराकानी पक्कै गर्ने नै छौँ।
हजुर,
अहिले thank you so much र बेस्ट विसेस तपाईँहरूलाई।
Thank you, thank
thank you, thank you.
फेरि यो जोडीलाई देख्न पाउने भयो मैले त हामीले।
कस्तो थाकेर म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छ। त्यो खाली हुँदा चाहिँ किन युटिलाइज नगर्ने, सबैलाई रमाइलो होस्, त्यो इन्भाइरोमेन्टै रमाइलो होस् भनेर म्याजिक देखाइरहेको हुन्छु सबै सेटमा।
सो कहिलेकाहीँ यतिकै नर्मल पनि फिल्म बाहेक पनि कहिलेकाहीँ फोन कलहरू मेसेजेसहरू हुन्छ के छ कसो छ भनेर?
हुन्छ, तर 2-3 महिनामा होला।
महिनामा एकचोटि जुन एकदमै कामको बेलामा प्रोफेसनल लेभलमा हामी जुन काम गर्छौँ त्यही नै रूप देखिने हो होइन। त्योभन्दा बाहेक जुन व्यक्ति हुनुहुन्छ उहाँ सबैले नै देख्नु भएको छ, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै नै प्रेजेन्ट हुनुहुन्छ अरू बेला पनि। त्यस्तो डिफ्रेन्ट घेराबाट बाहिर मैले पनि देखेको छैन दाइलाई।
र यति धेरै फिल्ममा काम गरिसकेपछि अब त कति बजे हुन्छ नि उहाँ उठ्नुहुन्छ या फिर के खाना मनपर्छ एकअर्काको बारेमा सबै एकअर्कालाई थाहा पनि हुन्छ होला है कि हुँदैन त्यस्तो?
हुँदैन, तपाईँलाई यहाँ सबै त्यस्तो हुँदैन भनेको हामी
सर्वप्रथम त अब सबैको कुरा सुन्दाखेरि चाहिँ कलाकारको जीवनको स्टोरीलाई बाँधिदिएको छ भन्ने भन्दा फरक नपर्ला है। म चाहिँ यसो सरसर्ती हामी आफै पत्रकारले हेरिरहँदाखेरि पनि कलाकारको लाइफ चाहिँ कस्तो हुन्छ भने कहिले पनि आफू भएर बाँच्न पाउनुहुन्न कि। तपाईँलाई पनि त कहिले रिस उठ्छ होला होइन, कहिले रुन पनि मन लाग्छ होला, तर जहिले पनि मुहारमा मुस्कान लिएर हिँड्नुपर्छ। र कहिलेकाहीँ त अलिकति नेगेटिभिटी पनि त आउँछ नि त दिमागमा मानव हुन्छ, तर जहिले पोजिटिभ भन्नुपर्छ क्या, तपाईँले त्यो इन्फ्लुएन्स गर्नुहुन्छ नि त होइन। त्यो घेरा नै के रातो घेरा हो?
हजुर।
सबै अगाडि भनिदिइसक्नुभयो, कस्तो राम्रो।
होइन,
ठ्याक्कै।
मजाले भन्नु।
कहिलेकाहीँ लाग्छ आफू हुन पाएको भए भन्ने कहिलेकाहीँ फिल महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
अब यो टाइममा यो अहिले कुरा गरिरहँदा नि हामी कतिपय ठाउँमा एउटा घेराभित्रै अडिएर बोल्नुपर्ने हुन्छ, किनभने कतिपय प्रमोसनको क्युरियोसिटीका कुरादेखि लिएर अनेक थोकमा स्ट्राटेजी हुन्छ। त्यो स्ट्राटेजीमा एउटा घेराभित्रै बसेर हामी पनि बोलिरहेका छौँ, भनिरहेका छौँ। कथा चाहिँ नि एउटा ट्रु स्टोरी हो, तर कुन चाहिँ कथा हो, कहिलेको कथा हो भनेर अहिले हामी भनेको छैनौँ, भन्नु मिल्दैन, अहिले नभनौँ है भन्ने हाम्रो टिमको सल्लाह पनि छ। त्यो पनि एउटा घेराभित्रै हो होइन। त्यो स्वतन्त्र व्यक्ति भएर कोही कोही भएर कोही कोही बेला बोलिन्छ होइन। त्यति बेला चाहिँ सोध्नु आउनु अनि भनौँ, अहिले घेराभित्रै बसेर बोलिरहेको छु।
ओके, सो
हजुर।
है। ए
तपाईँको के छ, तपाईँको घेरा कहाँ छ होइन? तपाईँ त्यो घेरा कहिले नाग्ने प्रयास गर्नुभएको छ कि छैन?
I think हामी मान्छे भएर बाँच्दा एउटा समाजमा जसरी बाँचिन्छ होइन, सामाजिक प्राणी हुन बित्तिकै एउटा घेरामा बाँधिएको हुन्छ जस्तो लाग्छ जुनै पनि हिसाबले। अनि त्यसमाथि अझ प्रोफेसनको कुरा आयो, प्रोफेसनमा एउटा प्रोजेक्टमा पनि एउटा टिम, त्यो सबै जोड्दाखेरि चाहिँ त्यो घेराहरू म चाहिँ सकेसम्म घेराभित्रै बस्ने खाले मान्छे हो होइन, त्यही प्रयास गरेर हुन्छु। र अहिले पनि हाम्रो जुन यो एउटा घेरा बनेको छ रातो घेराको टिमको होइन, त्यो घेराभित्र हामीले अहिले वर्कसप सुरु गरिसकेको छौँ। त्यो घेराभित्र एकदमै राम्रो तयारी भइरहेको छ हाम्रो, अनि एकदमै एक्साइटेड छौँ। यो जुन हिसाबको ट्रु स्टोरीमा बेस्ड हो भनेपछि चाहिँ अलिकति रेस्पोन्सिबल भएर अझ त्यो यो घेराभित्र यो घेरालाई बुझेर अझ राम्रोसँग हामीले दर्शाउने प्रयास गरिरहेको छौँ। अहिले त्यसमै हामी लागिरहेछौँ।
हजुर, र फेरि यो जोडीलाई देख्न पाउने भयो मैले त हामीले
कस्तो थाकेर।
थाकेर होइन, एक्साइटेड भएर
एक्साइटेड भएर
उहाँ फेरि यो जोडीलाई देख्न पाइने।
फेरि यो जोडीलाई देख्न पायो।
हजुर,
तपाईँहरू थाकिसक्नु भयो होला नि एकअर्कासँग, छैन होला सर
होइन, यो लास्ट फ्यु 2 वर्ष भयो होला होइन, 1-2 वर्ष सुट हामीले रिलिज त भयो नगरेको, तर दाइसँग काम गर्दा म जहिले पनि एकदमै जहिले भनिराखेको हो, एकदमै लकी फिल गर्छु।
सुट नगरेको चाहिँ?
अनि जुन टिम अहिले बनेको छ सबैजना एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ, हामी मात्रै नभएर सम्पूर्ण टिमै म एकदमै एक्साइटेड छु सबैसँग काम गर्नको लागि।
हजुर, तपाईँ त एकदमै हुन्छ नि, हामीले त एकदमै शालीन देख्छौँ नि तपाईँलाई होइन, तर हामीले एउटा भिडियो तपाईँको देखिरहेको थियौँ कि उहाँलाई चेयरबाट उचारेर एउटा जादु गरेको उहाँ, तपाईँहरू धेरै चकचक गर्नुहुन्छ दुईजना।
सेटमा चाहिँ अब कहिलेकाहीँ धेरै लामो बेर पर्खिन पर्ने हुन्छ होइन, कहिलेकाहीँ अब टाइम त्यस्तै हुन्छ होइन, त्यो खाली हुँदा चाहिँ किन युटिलाइज नगर्ने, सबैलाई रमाइलो होस्, त्यो इन्भाइरोमेन्टै रमाइलो होस् भनेर म्याजिक देखाइरहेको हुन्छु सबै सेटमा।
जादु गर्नुहुन्छ नि उहाँले।
अहिले यहाँ गायब पार्न सक्नुहुन्छ कसैलाई?
गायब त नपारौँ, सबैजना चाहिन्छ यहाँनिर, तर
सबभन्दा सानो खबको हो गायब।
अहिले चाहिँ सक्दिनँ।
ओके, सो के हुन्छ सुटिङ सेटमा, किनभने हामीले देखिरहन्छौँ अरू बेलामा त तपाईँहरू हुन्छ नि एकदमै कम बोलिरहनु भएको हुन्छ प्रोग्रामहरूमा पनि, तर सुटिङमा दुईजना एकअर्का एकदमै कम्फर्टेबल हुनुहुन्छ जस्तो लाग्यो हो काम गर्नको लागि।
हो नि। यस्तो छ, अब अरू बेला नि हामी बोलिन्छ, विषय आयो भने एकदम गफगाफ हुने हो। अनि कुनै कुराको टपिक्स नै आएन भने त के कुरा गर्नु, अनि त्यही कोही कोही बेला फोन गर्ने भनेको त्यही ट्रिक देखाउने त्यही मात्रै हो।
ओके, सो कहिलेकाहीँ यतिकै नर्मल पनि फिल्म बाहेक पनि कहिलेकाहीँ फोन कलहरू मेसेजेसहरू हुन्छ के छ कसो छ भनेर?
हुन्छ, तर 2-3 महिनामा होला।
महिनामा एकचोटि।
हुन्छ, प्राय मेरो बानी छ, सँगै काम गरेको साथीभाइहरूसँग बेला बेलामा
चार पर्वमा गरिरहेको।
ओके,
कुरा गर्ने, चाडपर्वमा चाहिँ भेट हुन्छ हाम्रो।
त्यो जस्तै अब मिरुनाजीको तपाईँले अब यति धेरै चलचित्र पनि गरिसक्नु भएको छ, नजिकबाट चिन्नु पनि हुन्छ होइन। हामीले त अब रातो घेरामा रातो घेराभित्र देखिरह उहाँलाई होइन, रातो घेरा बाहिर कि मिरुना चाहिँ तपाईँले कसरी निहाल्नु भयो एकचोटि सुनाउनु न।
बाहिर छैन छैन छैन, घेरा भन
देख्नु।
घेराभन्दा बाहिर निस्किनुहुन्न है क्या
देखेको छैन, होइन मैले देखेको छुइनँ।
तपाईँले उहाँलाई?
हजुर।
देखे पनि किन भन्ने तपाईँ?
म पत्रकार हो नि त, म पत्रकार हो नि त।
त्यस्तो होइन, हामीले जुन एकदमै कामको बेलामा प्रोफेसनल लेभलमा हामी जुन काम गर्छौँ त्यही नै रूप देखिने हो होइन। त्योभन्दा बाहेक जुन व्यक्ति हुनुहुन्छ उहाँ सबैले नै देख्नु भएको छ, एकदमै जस्तो हुनुहुन्छ त्यस्तै नै प्रेजेन्ट हुनुहुन्छ अरू बेला पनि। त्यस्तो डिफ्रेन्ट घेराबाट बाहिर मैले पनि देखेको छैन दाइलाई।
र यति धेरै फिल्ममा काम गरिसकेपछि अब त कति बजे हुन्छ नि उहाँ उठ्नुहुन्छ या फिर के खाना मनपर्छ एकअर्काको बारेमा सबै एकअर्कालाई थाहा पनि हुन्छ होला है कि हुँदैन त्यस्तो?
हुँदैन, तपाईँलाई यहाँ सबै त्यस्तो हुँदैन भनेको हामी अब सुटिङमा हुँदाखेरि एक महिनासम्म बस्दाखेरि चाहिँ एउटा रुटिन हुन्छ, त्यो चाहिँ इन्टायर टिमकै हुन्छ कि। सो हामीलाई भन्दा बढी I think किचनलाई थाहा हुन्छ के खानुहुन्छ के खानु हुँदैन भनेर होइन।
कुकलाई थाहा
तर एकअर्काको सबैको एउटा ऊ चाहिँ बनेको हुन्छ, राम्रो ऱ्यापोर्ट बन्छ।
कति बेला उठ्नुहुन्छ भन्ने फेरि एडीलाई थाहा हुन्छ।
यहाँ अलि अलि नजिक आउनु न, अलि नजिक आउनु न, यता आउनु न, यहाँ आउनु, आउनु न, आउनु आउनु, के हुँदैन, तपाईँ टाढा हुनुभयो कि आउनु न।
भयो भयो, बिच बिचमा जोडेको होइन होइन।
भन्नुहोस् अब।
हाम्रो खानेकुराको विषयमा कुकलाई थाहा हुन्छ, कति बेला उठ्छन्, कसरी कति बेला सुत्छन् भन्ने कुरा एडीहरूलाई थाहा हुन्छ, हामीलाई उठाउने। अनि के लुगा लाउँछन्, कस्तो मन पराउनुहुन्छ भनेर फेरि हाम्रो कस्टमरलाई थाहा हुन्छ, त्यो सबै कुरा।
ड्रेस डिजाइनरहरूलाई थाहा हुन्छ।
तर फेरि हामीले त्यस्तो फेरि त्यहाँ गइसकेपछि त्यहाँ पनि घेरामै हो हामी, यो खान्छु भन्न पनि पाउँदैन कहिलेकाहीँ,
ए हो र? ए हो र?
कहिलेकाहीँ यति बेला सुत्छु भन्न पनि पाउँदैन, कहिलेकाहीँ रातारात काम पनि गर्नुपर्छ, त्यस्तो हुन्छ। यस्तो सबै कुरा खोल्नुहुन्न कि नाली भेली पनि।
ल ठिक छ, र अहिले रातो घेरामै बसौँ हामी, फेरि चलचित्रको समयमा अरू कुराकानी पक्कै गर्ने नै छौँ।
हजुर,
अहिले thank you so much र बेस्ट विसेस तपाईँहरूलाई।
Thank you, thank.
thank you, thank you.